नमस्कार, नेपाल युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको यस श्रृङ्खलामा हामी लामो समयदेखि यो आइपिओ भर्ने प्रतीक्षामा रहेका सम्पूर्ण लगानीकर्ताहरूको लागि खुसीको खबर लिएर आएका छौँ। धितोपत्र बोर्डमा पाइपलाइनमा रहेका झन्डै 35 भन्दा बढी कम्पनीहरूको आइपिओ स्वीकृति गर्ने चरणमा धितोपत्र बोर्डमा अध्यक्ष पदको रिक्ततासँगै यो काम ठप्प रहेको थियो र हालै मात्र धितोपत्र बोर्डमा अर्थ मन्त्रालयबाट प्रतिनिधि पठाई जुन धितोपत्र बोर्डको अध्यक्षताको जिम्मेवारी प्रदान गरिएको छ र सोसँगै पछिल्लो निर्णय अनुसार अर्थात् गत बुधबारको निर्णय अनुसार यो रिलायन्स स्पिनिङ मिल्सलाई आइपिओ निष्कासनको लागि स्वीकृति प्रदान गरिएको छ। र आज हामी यसै विषयमा यो रिलायन्स स्पिनिङ मिल्सको आइपिओ भर्न पाइनेछ, यसको प्रति कित्ता मूल्य कति पर्दछ र कति पैसाको जोहो गर्नुपर्दछ, साथै यसका अन्य विविध पक्षको बारेमा हामी चर्चा गर्नेछौँ। र बजारमा यो रिलायन्स स्पिनिङ मिल्सको आइपिओको सन्दर्भमा पक्ष विपक्षमा विभिन्न तर्कहरू आएका छन्। अर्थात् यो नेपालको इतिहासमा सबभन्दा महँगो आइपिओ नेपाली लगानीकर्ताहरूलाई भिडाउन खोजिएको छ। अर्थात् यसको आइपिओ भर्ने लगानीकर्ताहरू नराम्ररी फस्छन् भन्ने जस्ता तर्कहरू पनि आएका छन्। तर अहिलेसम्मको अवस्थामा यो आइपिओ निष्कासन भएका कम्पनीहरूमा यो अन्डर सब्सक्राइब अर्थात् आवश्यकताभन्दा कम आवेदन परेको रेकर्ड भने त्यति पाइँदैन। यस अर्थमा यस कम्पनीको आइपिओ पनि पूर्ण रूपमा बिक्री हुन्छ भन्ने अनुमान गरिएको छ। यो आइपिओको सन्दर्भमा लेखा समितिले पनि एउटा निर्देशन जारी गरेको छ। यो नेगेटिभ नेटवर्थ भएका कम्पनीहरूमा खास गरेर 90 रुपियाँभन्दा कम नेटवर्थ भएका कम्पनीहरूलाई आइपिओमा रोक लगाउने अथवा त्यस सन्दर्भमा थप अध्ययन अनुसन्धान गर्नुपर्ने र 90 रुपियाँभन्दा बढी नेटवर्थ भएका कम्पनीहरूलाई मात्रै आइपिओ जारी गर्न दिने किसिमको जुन निर्देशन जारी भएको थियो, सोही निर्देशनको अक्षरशः पालना हुने गरी 90 रुपियाँभन्दा बढी नेटवर्थ भएका कम्पनीहरूको आइपिओ स्वीकृति गर्ने धितोपत्र बोर्डको तयारी अनुसार यो रिलायन्स स्पिनिङ मिल्सले नेपालको इतिहासमै अहिलेसम्मको महँगो मूल्यमा आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेको छ। पहिलो चरणमा आयोजना प्रभावित र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरिनेछ भने त्यसपछि त्यसको बाँडफाँड पश्चात केही प्रतिशत म्युचुअल फन्ड र कम्पनीका कर्मचारीलाई सेयर छुट्याएर बाँकी सेयर सर्वसाधारणको लागि निष्कासन हुँदैछ। र संस्थागत लगानीकर्ताहरूको लागि भने यसअघि नै 608 रुपियाँदेखि 912 रुपियाँसम्मको प्रस्ताव गरेर बोलपत्रको माध्यमद्वारा माग गरिएकोमा उक्त कम्पनीको कट अफ मूल्य प्रति कित्ता 912 रुपियाँ कायम भएको थियो र त्यति बेला यस कम्पनीले 7,70,640 कित्ताको लागि आवेदन माग गरेकोमा 11 लाखभन्दा बढीको लागि आवेदन परेको थियो। यस कम्पनीको हकमा भने कम्तीमा पनि 50 कित्ता भर्नुपर्ने व्यवस्था छ र यस कम्पनीको लागि सर्वसाधारणले प्रति कित्ता 820 रुपियाँ 80 पैसाको दरले कम्तीमा 41,040 रुपियाँको जोहो गर्नुपर्ने व्यवस्था छ। अर्थात् यस कम्पनीको सेयर भर्नको लागि कम्तीमा पनि 41,400 रुपियाँ आवश्यक पर्ने देखिन्छ। बुक बिल्डिङ प्रक्रियामा रहेको यस कम्पनीलाई धितोपत्र बोर्डले 60%ले हुन आउने 11,55,960 किता सेयरको लागि स्वीकृति प्रदान गरेको छ। यस कम्पनीको सेयर बाँडफाँड हुँदा पनि आवेदकलाई कम्तीमा पनि 50 किता सेयर बाँडफाँड गर्नुपर्ने व्यवस्था छ। यो बुक बिल्डिङ मेथडबाट सेयर निष्कासन गर्ने यो दोस्रो कम्पनी रहेको छ। यसअघि सर्वोत्तम सिमेन्टले पनि बुक बिल्डिङ मेथडबाट यो आइपिओ जारी गरेको थियो। यस कम्पनीमा उपलब्ध सेयर सङ्ख्याभन्दा बढीको माग भएमा गोला प्रथाद्वारा अधिकतम 23,119 जनालाई सेयर वितरण गरिनेछ। कम्पनीले प्रति किता 820 रुपियाँ 80 पैसाका दरले 94,88,11,968 रुपियाँ बराबरको यो आइपिओ निष्कासन गर्नेछन्। यो कटअफ मूल्यमा 10% घटाएर सर्वसाधारणलाई आइपिओ जारी गर्नुपर्ने यो धितोपत्र सम्बन्धी व्यवस्थाको कारण यो प्रति किता 820 रुपियाँ 80 पैसामा सर्वसाधारणले आइपिओ भर्न पाउने व्यवस्था गरिएको हो। र यसअघि आइपिओ भर्दा 1000 रुपियाँले 10 किता आइपिओ भर्न पाउने सुविधा थियो। र यस कम्पनीको आर्थिक वर्ष 2080-81 को अपरिष्कृत वित्तीय प्रतिवेदन अनुसार कम्पनीको नेटवर्थ 249 रुपियाँ 48 पैसा रहेको छ। र त्यस्तै प्राप्त पछिल्लो रिपोर्ट अनुसार कम्पनीको प्रति सेयर आम्दानी 96 पैसा मात्रै देखिन्छ। र यस कम्पनीको चुक्ता पुँजी 1,70,73,40,000 रुपियाँ रहेको छ। र यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल तोकिएको छ। र यसबाहेक अन्य आइपिओहरू कुन कुन आइपिओहरू आउँदैछन् र ती आइपिओहरूमध्ये कुन कुन आइपिओहरू यो प्रिमियममा अथवा बुक बिल्डिङमा अथवा रु 100का दरले भर्न पाउने आइपिओहरू छन्, त्यस सन्दर्भमा जान्नको लागि यहाँहरूले यो नेपाल स्टक युट्युब च्यानलमा जानुपर्ने हुन्छ। र यो नेपाल स्टक युट्युब च्यानलमा यो अपकमिङ आइपिओज इन नेपाल 2081 भनेर जुन एउटा भिडियो रहेको छ र यस भिडियोमा सम्पूर्ण आइपिओहरूको बारेमा जानकारी प्रदान गरिएको छ। अन्तमा यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो र यहाँहरूलाई मन पर्यो भने निश्चय नै यो नेपाल स्टक युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। र यहाँहरूले यस च्यानललाई सब्सक्राइब गरिदिनु भएको खण्डमा आगामी भिडियोहरू यहाँहरू समक्ष सबैभन्दा पहिले प्राप्त हुनेछ। अन्तमा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यहाँहरूको पल शुभ रहोस्। Thank you.